नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईहरूमाझ अत्यन्तै दुःखको खबर लिएर आएका छौँ, जुन हेटौँडामा सुस्मिताको शंकास्पद हत्या गरियो। यसबारे सुस्मिताका बुवा आमा र सुस्मिताका घर परिवारहरूले के भन्छन् त? सुस्मिताको बिहे वैशाख 18 गते राम्रैसँग माघी विवाह गरेर राम्रै धुमधामसँग भएको थियो। आफ्नै चलन रीतिरिवाजसँग राम्रैसँग बिहे भई विवाह गरेपछि दुवै घर परिवार खुसीहरू राम्रै थियो। त्यसपछि 6 महिना नपुग्दै सुस्मिताको श्रीमानको एक्सिडेन्टमा परी अकल्पनीय ज्यान गुमाउनु पर्यो। त्यसपछि घर पक्ष र सुस्मिताको माइती पक्ष खासै राम्रो सम्बन्ध रहेन। त्यसपछि सुस्मिता माइत आउने जाने गर्थिन्। घटना घटिसकेपछि सुस्मिताको आमा बुवा परिवारको मोबाइलमा म्यासेज फोन आयो, सुस्मिता सुसाइड गरिन् भनेर। एक्कासी यस्तो दर्दनाक अपत्यारिलो खबर सुन्दा सुस्मिताका बुवा आमा छाँगाबाट खसे जस्तै बेहोस अवस्थामा आए। त्यही दिन मात्र छोरीले मम्मी अब मलाई लिन आउनु है भन्दै फोनमा बोलेका थिए। एक्कासी सुसाइड गरिन् रे भन्ने खबर आउँदा होस हवासै गुम्यो। घटना बुझ्दै जाँदा सुसाइड होइन, कसैको षड्यन्त्र भई हत्या गरिएको हो भन्ने बुझे। शरीरमा चोटै चोट छ, यो हुनै सक्दैन। त्यसैले यो कसैको मिलेमतो तथा घर परिवारकै हात रही मेरी छोरीलाई तडपाई तडपाई मारे। हामीलाई हाम्रो छोरी चाहिएको हो, उनीहरूको सम्पत्ति होइन। सुस्मिताको बुवाले भन्नुभयो। सुस्मिता माइत भएको बेलामा यही चैतको 23 गते ज्वाइँ बितेको 6 महिना भएको थियो। उहाँको 6 महिनाको तिथि गर्ने बित्तिकै बत्ती जलाउने भनेर बुहारी तिमीले गरायौ भने छोराले शान्ति मुक्ति पाउँछन् भनेर सुस्मिताको ससुराले भन्नुभयो। त्यसपछि छोरीलाई पनि ठिकै हो, जान पाए हुन्थ्यो, मैले गरेर ज्वाइँले शान्ति पाउनुहुन्छ भने त म यहाँ बसेर के नै हुन्छ र, म जान्छु ड्याडी भनेर छोरीले भनिन् भनेर सुस्मिताको बुवाले भन्नुभयो। त्यसो भए हुन्छ त नि भने। उहाँहरूले पहिल्यै फोन गर्नुभथ्यो, चैत 8 गते फोन गर्नुभथ्यो, 9 गते सुस्मितालाई पठाइदिनुहोला भनेर हामीले त्यतिखेर पठाइएन। त्यतिखेर 23 गते जुन पूजा गर्ने दिन थियो, अहिले किन जानु पर्यो र 23 गते भित्र म पुर्याइदिन्छु, छोरी तिमी नआत्तिय भनेर भने। त्यस्तै गर्दा 11 गतेबाट लकडाउन नै भयो। त्यस्तो लकडाउन भएपछि पनि मैले छोरीलाई 21 गते कति कष्ट पास कार्ड गराएर छोरीलाई उता हेटौँडा घरमा छोडेर फर्किएर आए भनेर सुस्मिताको बुवाले सुनाउनुभयो। आएर फेरि वैशाखको महिनामा सुस्मिताको आमालाई बिरामीले च्याप्न थाल्यो। बिरामी भइसकेपछि सुस्मिताको बुवाले सुस्मिताको ससुराबालाई फोन गर्नुभयो, मेरो एउटा चिनेको साथीको गाडी आउँदैछ, सम्धि छोरीलाई त्यो गाडीमा पठाइदिनुहोला। सुस्मिताको मम्मी बिमार भएर हस्पिटलमा छिन्, म एक्लै छु घरमा, घरमा नि कोही छैन भनेर भने। यसो भन्दा उहाँको ससुराले अहिले मेरो घरमा पनि श्रीमती बिमार छ, पहिल्यैदेखि म पनि बिमार छु, छोरीलाई पनि सन्चो छैन, त्यही सुस्मिताले पकाउने खान दिने, त्यही तातो चिसो पानी बनाएर दिने, हामीलाई पनि हेर्ने कोही छैन, हजुरले यस्तो कुरा नगर्नुस् भनेर भन्नुभयो। मैले कति रिक्वेस्ट छ सम्धिज्यू, अहिले यतिखेर पठाइदिनुस्, मैले फेरि पहिला जसरी लकडाउनको समयमा नि ल्याइदिएको थिएँ त्यसरी नै फेरि मैले हजुरलाई घरमा छोरी ल्याइदिनेछु।
मेरो एउटा रिक्वेस्ट छ, छोरी पठाइदिनु होला भन्दाखेरि यो कुरै नगर्नुस्, मैले पठाउँदै पठाउँदिन भन्ने जस्तो कुरा गर्नुभयो। अब नपठाउने नै कुरा गरेपछि सुस्मिताको बुवाले फोन राखिदिनुभयो। हाम्रो छोरीलाई ल्याएर हामीले आफ्नै तरिकाले इन्डियामा पढ्न हामीले अहिले 15-20 दिन मात्र एडमिसन नभएको कारणले गर्दा सुस्मिताको आमाले सुस्मितालाई बोलाइन्। आफू सँगै छोरी 2-4 दिन भए तापनि सँगै बस्न पाइन्छ, पढाइ भएपछि फेरि तिनी झट्टै आउन पाउँदिनौ, कति देख्न मन लाग्छ, अत्यार लाग्छ, आऊ केही हुन्न भनेर ऊ आउन भनेर सेटल भइसकेकी थिइन्। आएर तुरुन्तै जाने भनेर 2-4 दिन अघि मात्रै पनि कुरा भएको थियो। मम्मी म आउने बित्तिकै इन्डिया जाने हो, अहिले लकडाउन नि हल्का भछ रे, माहौल पनि साथीहरूले पनि बोलाइराखेका छन् भन्दै थिइन्। मैले पनि पहिला आउके रे आएर सल्लाह गरौँला भनेर। हामीलाई उसको सम्पत्ति केही चाहिएको पनि थिएन। छोरीलाई तिनीहरूलाई खाली हात मात्र जाऊ भनेर पठाइदिएका भए तापनि हामीले जसरी पहिला पालेर हुर्काएर राखेर पढाएका त्यसरी नै हामीले पाल्थ्यौँ। बुढाबुढीले सङ्घर्ष गरिराखेका थियौँ। अझै पनि मेरी छोरी हाम्री नानीको लागि केही कमी हुन दिएका थिएनौँ। त्यो सम्पत्तिको हामीलाई केही आशा थिएन भन्दै भावुक हुँदै गहभरि नुनिला आँसु झार्दै रोइरहिन्। हामी पनि केही बोल्नै सकेनौँ। उहाँले भन्नुभयो, त्यो ससुराले छोरी आउने बेलामा घरबाट या माइत आउँदाखेरि गाडीको टिकट काटिदिएर आफूले 100 रुपियाँको पानीको बोतल किनेर राम्रोसँग जाऊ है नानी भनेर भन्न नसक्ने त्यो ससुराले 100 रुपियाँ दिएर त्यसको हामीलाई त आशै थिएन। मेरो छोरीले कति चित्त दुखाउँथे। मम्मी अहिले उनीहरूलाई यति माया स्याहार गरेर बसे। म ज्वाइँले त मलाई जहिले आउँदाखेरि आफ्नो पर्सबाट मेरो पर्समा खर्च राखिदिनुहुन्थ्यो, तर अरू परिवार त यस्तै रहेछन् मम्मी, मलाई त पानीको बोतल खाऊ भनेर 100 रुपियाँ पनि दिनु भएन बुवाले भनेर एकदमै चित्त दुखाउँथिन् भनेर सुस्मिताका बुवा आमाले मिडिया समक्ष गहभरि नुनिला आँसु झर्दै सुस्मिताको घर परिवार र आफ्नो सम्बन्धबारे सुस्मिताले भनेका कुराहरू, विगतमा भएका कुराहरू सम्झिँदै भावुक हुँदै भावविह्वल हुँदै बेहोसी अवस्थामा आफ्नी छोरीलाई सम्झेर रोइरहनु भएको थियो र हामी पनि अरू केही बोल्नै चाहेनौँ। हस्त दर्शकवृन्दहरू, यस घटनाले एकदमै मर्माहित भावविह्वल बनाएको छ। यस्तो अपत्यारिलो घटना घटेको छ र यसबारे प्रहरीले पनि राम्रोसँग अनुसन्धान गरिरहेको छ र सत्य तथ्य के हो र दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस्, दोषी उम्किन नपाओस्। तपाईहरूलाई यस घटनाबारे के लाग्छ? यस घटना कसको मिलेमतोमा भएको होला त? यस घटनाबारे तपाईलाई के लाग्छ? आफ्नो प्रतिक्रिया जस्ताको तस्तै तलको कमेन्ट बक्समा गरिदिनुहोला भन्दै आजको कार्यक्रमबाट र मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यस कार्यक्रमबाट ओझेल बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।